नमस्कार। निम्न माध्यमिक तह अध्यापन अनुमति पत्र नमुना प्रश्न उत्तरको 25औं सेटको पर्खाइमा रहनुभएका सम्पूर्ण सर म्याडमहरूलाई आजको यो 25औं श्रृङ्खलामा हार्दिक स्वागत छ। भिडियो सुरु गर्नुभन्दा पहिले यहाँहरूलाई एउटा जानकारी गराउन चाहन्छौँ। यदि तपाईहरूले एकाइ 13 सूचना तथा प्रविधिबाट सोध्न सकिने महत्त्वपूर्ण प्रश्न उत्तरहरूबारे जानकारी लिन चाहनुहुन्छ भने हाम्रो दोस्रो च्यानल रहेको छ सिया थारू 2.0, जुन च्यानल यसै भिडियोको कमेन्टको टपमा राखिदिएका छौँ। त्यस च्यानलमा गएर सूचना तथा प्रविधि सम्बन्धी महत्त्वपूर्ण भिडियोहरू हेर्न सक्नुहुनेछ र हाम्रो यो दोस्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुन विनम्र आग्रह गर्दछौँ। यो जानकारी र अनुरोधसँगै सुरु गरौँ आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरू। आजको यो सेटको पहिलो प्रश्न रहेको छ, कार्यमूलक अनुसन्धानको उपयोगसँग कुन कुरा सम्बन्धित छ? कार्यमूलक अनुसन्धानको उपयोगसँग कुन कुरा सम्बन्धित छ? क. पाठ्यक्रमको प्रभावकारिताको अध्ययन गर्न उपयोग। ख. कक्षा शिक्षण गर्दा आइपरेका समस्या समाधानका लागि उपयोग। ग. शिक्षण पेसासँग सम्बन्धित समस्याको खोजीमा उपयोग। घ. सिकाइ सिद्धान्तहरूको परीक्षण गर्न उपयोग। यसको सही उत्तर गेस गर्नुहोला। पक्कै पनि सही गेस गर्नुभएको छ। यसको सही उत्तर हो अप्सन नम्बर ख, कक्षा शिक्षण गर्दा आइपरेका समस्या समाधानका लागि उपयोग। कार्यमूलक अनुसन्धानको उपयोग चाहिँ कक्षा शिक्षण गर्दा आइपरेका समस्या समाधानका लागि उपयोगसँग सम्बन्धित रहेको छ। त्यस्तै गरी दोस्रो प्रश्नतर्फ जाउँ। विद्यालय सुशासनको औजार देहायका मध्ये कुन हो? विद्यालय सुशासनको औजार देहायका मध्ये कुन हो? क. सामाजिक परीक्षण, ख. विद्युतीय शासन, ग. सार्वजनिक सुनवाई, घ. माथिका सबै। यसको पनि सही जवाब हजुरहरूले गेस गरिसक्नु भएको छ। सही एन्सर हो अप्सन नम्बर घ, माथिका सबै। तेस्रो प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले प्रौढ शिक्षालाई कति भागमा विभाजन गरेको थियो? क. 3, ख. 2, ग. 4, घ. एकै किसिमको। यसको सही उत्तर हो अप्सन नम्बर ख, 2 भागमा। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले प्रौढ शिक्षालाई 2 भागमा विभाजन गरेको थियो। प्रश्न नम्बर 4, दिगो विकास लक्ष्य नम्बर 4 नेपाल राष्ट्रिय प्रारूप 2078 देखि 88 विक्रम सम्वत 2087 सम्म कुल बजेटमा शिक्षा बजेटको प्रतिशत कति पुर्याउने लक्ष्य लिएको छ? क. 15, ख. 17, ग. 18, घ. 20। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, 20। शिक्षा बजेटको प्रतिशत 20 पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै गरी पाँचौं प्रश्न रहेको छ, सन् 1990 मा भएको शिक्षा सम्बन्धी विश्व सम्मेलन शिक्षाको कुन पक्षसित सम्बन्धित थियो? सन् 1990 मा भएको शिक्षा सम्बन्धी विश्व सम्मेलन शिक्षाको कुन पक्षसित सम्बन्धित थियो? क. सबैका लागि शिक्षा, ख. विशेष शिक्षा, ग. अनौपचारिक शिक्षा, घ. जीवन पर्यन्त शिक्षा। यसको सही उत्तर हजुरहरूले गेस गरिसक्नु भएको छ। सही उत्तर हो अप्सन नम्बर क, सबैका लागि शिक्षा। छैटौं प्रश्न रहेको छ, सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना 2001 देखि 2015 ले सन् 2015 सम्ममा प्रौढ साक्षरतामा कति प्रतिशतले सुधार ल्याउने लक्ष्य लिएको थियो? क. 25%, ख 45%, ग 50%, घ 100%। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग 50%। सातौं प्रश्न, नेपालमा विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगमा देखिएको मुख्य समस्या कुन हो? सूचना तथा सञ्चार प्रविधिको प्रयोगमा देखिएको मुख्य समस्या कुन हो? क पूर्वाधारको कमी, ख बजेटको कमी, ग शिक्षकमा ज्ञानको कमी, घ विद्यार्थीमा क्षमताको कमी। पक्कै पनि यसको सही प्रश्न अनुमान गरिसक्नु भएको छ। यसको सही अप्सन रहेको छ अप्सन नम्बर क पूर्वाधारको कमी। नेपालमा विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगमा देखिएको मुख्य समस्यामा पूर्वाधारको कमी रहेको छ। प्रश्न नम्बर 8, राष्ट्रिय व्यावसायिक एकता निर्धारण प्रणाली परियोजनाको अवधि कुन हो? राष्ट्रिय व्यावसायिक एकता निर्धारण प्रणाली परियोजनाको अवधि कुन हो? क सन् 2020 देखि 2025 सम्म, ख सन् 2018 देखि 2025 सम्म, ग सन् 2015 देखि 2025 सम्म र अप्सन घ सन् 2016 देखि 2025 सम्म। यसको सही एन्सर गेस गर्नुहोला। पक्कै पनि सही गेस गर्नुभएको छ। यसको सही उत्तर हो अप्सन नम्बर ग सन् 2015 देखि 2025 सम्म। प्रश्न नम्बर 9, कहिलेदेखि साक्षरता कार्यक्रमको लक्षित समूह 15 देखि 45 वर्षलाई 15 देखि 60 वर्ष बनाइयो? क आर्थिक वर्ष 2065-66, ख आर्थिक वर्ष 2066-67, ग आर्थिक वर्ष 2067-68, घ आर्थिक वर्ष 2068-69 देखि। यसको सही उत्तर हो अप्सन नम्बर क आर्थिक वर्ष 2065-66 देखि। साक्षरता कार्यक्रमको लक्षित समूह 15 देखि 45 वर्षलाई 15 देखि 60 वर्ष आर्थिक वर्ष 2065-66 देखि बनाइयो। दशौं प्रश्न रहेको छ, सिडी रोमको पुरा रूप के हो? सिडी रोमको पुरा रूप के हो? क compactable disc read only memory, ख compact data read only memory, ग compact disc read only memory, घ कम्प्याक्टेबल रिड ओन्ली मेमोरी। यसको पनि सही उत्तर हजुरले गेस गरिसक्नु भएको छ। सही उत्तर हो अप्सन नम्बर ग compact disc read only memory. CD रोमको पुरा रूप compact disc read only memory रहेको छ। प्रश्न नम्बर 11, नेपालको संविधानको शिक्षा सम्बन्धी नीति नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा कस्तो जनशक्ति उत्पादन गर्ने नीति लिइएको छ? प्रश्न एकपटक फेरि, नेपालको संविधानको शिक्षा सम्बन्धी नीति नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा कस्तो जनशक्ति उत्पादन गर्ने नीति लिइएको छ? क प्राविधिक, व्यावसायिक, सिपमूलक एवं रोजगारमूलक, ख प्रतिस्पर्धी, व्यावसायिक एवं सिपमूलक, ग नागरिक गुणले ओतप्रोत भावना भएका, घ सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित। यसको सही अप्सन गेस गर्नुहोला। पक्कै पनि सही गेस गरिसक्नु भएको छ। यसको सही उत्तर हो अप्सन नम्बर घ सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित। 12औं प्रश्न रहेको छ, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्तिका लागि सिफारिस समितिको अध्यक्ष को हुन्छ? राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्तिका लागि सिफारिस समितिको अध्यक्षमा को हुन्छ? क मन्त्रालयको सचिव, ख लोकसेवा आयोगको अध्यक्ष, ग राष्ट्रिय योजना आयोगको सदस्य शिक्षा, घ त्रिभुवन विश्वविद्यालयका उपकुलपति। यसको पनि सही एन्सर गेस गरिसक्नु भएको छ। पक्कै पनि सही अप्सन हो अप्सन नम्बर ख, लोकसेवा आयोगको अध्यक्ष। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्तिका लागि सिफारिस समितिको अध्यक्ष लोकसेवा आयोगको अध्यक्ष रहने गर्छ। 13औं प्रश्न रहेको छ, प्रारम्भिक बाल विकास तथा शिक्षा कार्यक्रमलाई विद्यालय शिक्षाको अभिन्न अङ्गको रूपमा विकास गरी यसलाई सबै बालबालिकाका लागि अनिवार्य गर्ने 15औं योजनाको डट डट हो। क सोच, ख लक्ष्य, ग उद्देश्य, घ रणनीति। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर घ रणनीति। प्रारम्भिक बाल विकास तथा शिक्षा कार्यक्रमलाई विद्यालय शिक्षाको अभिन्न अङ्गको रूपमा विकास गरी यसलाई सबै बालबालिकाका लागि अनिवार्य गर्ने 15औं योजनाको रणनीति हो। प्रश्न नम्बर 14, विश्वसनीयता गणना गर्ने कुन तरिकामा स्पियरम्यान ब्राउनको सूत्र प्रयोग गरी पूर्ण प्रश्नपत्रको विश्वसनीयता निकालिन्छ? विश्वसनीयता गणना गर्ने कुन तरिकामा स्पियरम्यान ब्राउनको सूत्र प्रयोग गरी पूर्ण प्रश्नपत्रको विश्वसनीयता निकालिन्छ? क परीक्षण पुनः परीक्षण विधि, ख समानान्तर विधि, समानान्तर प्रारूप विधि, ग अर्धविभाजन विधि, घ कुडर रिचर्डसनको सूत्र। यसको सही उत्तर हो अप्सन नम्बर ग अर्धविभाजन विधि। प्रश्न नम्बर 15, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार गाउँ वा नगर शिक्षा समितिमा जिल्ला समितिले मनोनित गर्ने सदस्य को हुन्? क विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मध्येबाट, ख प्रधानाध्यापक मध्येबाट, ग समाजसेवा वा शिक्षा प्रेमी मध्येबाट, घ अपाङ्गता भएका व्यक्ति मध्येबाट। पक्कै पनि सही गेस गर्नुभएको छ। यसको सही उत्तर हो अप्सन नम्बर क विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मध्येबाट। गाउँ वा नगर शिक्षा समितिमा जिल्ला समितिले मनोनित गर्ने सदस्य विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मध्येबाट रहेको छ। प्रश्न नम्बर 16, उत्प्रेरणा एक त्यस्तो प्रक्रिया हो जसले सिकारुका आन्तरिक शक्तिहरू वा आवश्यकताहरूलाई उसका वातावरणमा विविध लक्ष्यहरूतर्फ निर्देशित गर्दछ। यो कसको भनाइ हो? क डब्लु ए किली, ख जोन्स एन्ड सिम्पसन, ग टोलम्यान, घ बर्नार्ड। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख जोन्स एन्ड सिम्पसन। प्रश्न नम्बर 17, पाठ्यक्रमलाई एक निश्चित स्वरूप प्रदान गर्ने तत्त्व कुन हो? पाठ्यक्रमलाई एक निश्चित स्वरूप प्रदान गर्ने तत्त्व कुन हो? क उद्देश्य, ख विषयवस्तु, ग सिकाइ अनुभव, घ मूल्याङ्कन। पक्कै पनि सही गेस गर्नुभएको छ। यसको सही उत्तर हो अप्सन नम्बर ख विषयवस्तु। पाठ्यक्रमलाई एक निश्चित स्वरूप प्रदान गर्ने तत्त्व पाठ्यवस्तु हो, सरी विषयवस्तु हो। पाठ्यक्रमलाई एक निश्चित स्वरूप प्रदान गर्ने तत्त्व विषयवस्तु हो। 18औं प्रश्न यस प्रकार रहेको छ, मानव विकासका अवस्थाहरूमध्ये नवजात अवस्थापछिको अवस्था कुन हो? नवजात अवस्थापछिको अवस्था कुन हो? क पूर्व बाल्य अवस्था, ख नवजात अवस्था, ग शैशवावस्था, घ बाल्य अवस्था। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ग शैशवावस्था। नवजात अवस्थापछिको अवस्था शैशव अवस्था हो। प्रश्न नम्बर 19, लम्बे विधिको बेफाइदा कुन होइन?
लम्बीय विधिको बेफाइदा कुन होइन? यो विधि ज्यादै खर्चिलो हुन्छ। ख समय र यो विधि ज्यादै खर्चिलो हुन्छ। त्यस्तै गरी ख समय र श्रमको बढी खर्च हुने, समय र श्रमको बढी खर्च हुने। ग मौलिक नमुना कायम राख्न कठिन पर्छ। घ बालकमा हुने निरन्तर तथा क्रमिक वृद्धिको अध्ययन गर्न नसकिने। यसको सही अप्सन रहेको छ अप्सन नम्बर घ, बालकमा हुने निरन्तर तथा क्रमिक वृद्धिको अध्ययन गर्न नसकिने। यो चाहिँ लम्बे विधिको बेफाइदा होइन। प्रश्न नम्बर 20, अनौपचारिक शिक्षालाई सर्वप्रथम प्रचारित गर्ने व्यक्ति को हुन्? अनौपचारिक शिक्षालाई सर्वप्रथम प्रचारित गर्ने व्यक्ति को हुन्? क इभान इलिच, ख रोनाल्ड डोर, ग कुम्बस, घ एभरेट रेमर। यसको सही उत्तर हो अप्सन नम्बर ग कुम्बस। अनौपचारिक शिक्षालाई सर्वप्रथम प्रचारित गर्ने व्यक्ति कुम्बस हुन्। प्रश्न नम्बर 21, सर्वप्रथम कुन शैक्षिक सत्रको एसईई परीक्षाको नतिजा विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा गरिएको थियो? सर्वप्रथम कुन शैक्षिक सत्रको एसईई परीक्षाको नतिजा विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा गरिएको थियो? क शैक्षिक सत्र 2076, ख शैक्षिक सत्र 2077, ग शैक्षिक सत्र 2078 र अप्सन घ शैक्षिक सत्र 2075। यसको सही उत्तर गेस गरिसक्नु भएको छ। सही अप्सन हो अप्सन नम्बर क शैक्षिक सत्र 2076। प्रश्न नम्बर 22, शिक्षा मनोविज्ञानले व्यक्ति विशेषको जन्मदेखि वृद्ध अवस्थासम्म सिकाइ अनुभवहरूको वर्णन तथा व्याख्या गर्दछ। यो कसको भनाइ हो? क स्टेफेन, ख क्रो एन्ड क्रो, ग इए पिल, घ एलाइस क्रो। यसको सही उत्तर हो अप्सन नम्बर ख क्रो एन्ड क्रो। 23औं प्रश्न रहेको छ, उत्प्रेरणाका प्रमुख चार तत्त्वमध्ये पहिलो तत्त्व कुन हो? क अपेक्षा, ख लक्ष्य, ग व्यवहार, घ पृष्ठपोषण। यसको पनि सही उत्तर गेस गरिसक्नु भएको छ। सही अप्सन हो अप्सन नम्बर क अपेक्षा। उत्प्रेरणाका प्रमुख चार तत्त्वमध्ये पहिलो तत्त्व अपेक्षा हो। त्यस्तै गरी 24औं प्रश्न रहेको छ, सिकाइका विशेषतामा देहायका कुन पर्दैन? सिकाइका विशेषतामा देहायका कुन पर्दैन? क परिपक्वताबाट आउने परिवर्तन, ख बिरामी वा थकावटबाट व्यवहारमा आउने परिवर्तन, ग नशालु पदार्थको सेवनबाट व्यवहारमा आउने परिवर्तन, घ माथिका सबै। यसको सही उत्तर गेस गर्नुहोला। पक्कै पनि सही गेस गर्नुभएको छ। यसको सही उत्तर हो अप्सन नम्बर घ माथिका सबै। दिएका सबै सिकाइका विशेषता अन्तर्गत पर्दैनन्। 25औं प्रश्न रहेको छ, उत्तेजना विभेदीकरणको उदाहरण कुन हो? उत्तेजना विभेदीकरणको उदाहरण कुन हो? क कुकुरले धेरैजना मानिसको हुलमा आफ्नो मालिकलाई चिनेर पुच्छर हल्लाउनु, ख अगुल्टोले पोलेको कुकुर बिजुलीदेखि तर्सिनु, ग मासुको धुलो देख्दा र्याल निकाल्नु, घ माथिका सबै। यसको सही उत्तर हो अप्सन नम्बर क कुकुरले धेरैजना मानिसको हुलमा आफ्नो मालिकलाई चिनेर पुच्छर हल्लाउनु, यो चाहिँ उत्तेजना विभेदीकरणको उदाहरण हो। प्रश्न नम्बर 26, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालय शिक्षाको कुल अवधि कति वर्ष हुने व्यवस्था गरेको छ? क 12 वर्ष, ख 13 वर्ष, ग 14 वर्ष, घ 16 वर्ष। यसको सही उत्तर गेस गर्नुहोला। पक्कै पनि सही गेस गर्नुभएको छ। यसको सही उत्तर हो अप्सन नम्बर ख 13 वर्ष। विद्यालय शिक्षाको कुल अवधि 13 वर्ष हुने व्यवस्था राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले गरेको छ। 27औं प्रश्न रहेको छ, संज्ञानात्मक क्षेत्रको परिमार्जित उद्देश्य अनुसार पाँचौं तहको उद्देश्य देखाएको मध्ये कुन हो? क स्मरण, ख प्रयोग, ग मूल्याङ्कन, घ सिर्जना। यसको सही उत्तर हो अप्सन नम्बर ग मूल्याङ्कन। प्रश्न नम्बर 28, देशभरिको शिक्षण सिकाइमा एकरूपता ल्याउन सहयोग पुर्याउन तयार गरिने योजना डट डट हो। देशभरिको शिक्षण सिकाइमा एकरूपता ल्याउन सहयोग पुर्याउन तयार गरिने योजना कुन हो? क वार्षिक शैक्षणिक योजना, ख शिक्षण सुधार योजना, ग दैनिक पाठ योजना, घ एकाइ योजना। यसको पनि सही उत्तर गेस गरिसक्नु भएको छ। सही उत्तर हो अप्सन नम्बर घ एकाइ योजना। प्रश्न नम्बर 29, देखाएका शिक्षण विधिहरूमध्ये गणित विषय शिक्षणका लागि बढी महत्त्वपूर्ण विधि कुन हो? गणित विषय शिक्षण विधिका लागि बढी महत्त्वपूर्ण शिक्षण विधि कुन हो? क भूमिका निर्वाह विधि, ख प्रदर्शन विधि, ग आगमन विधि, घ अन्वेषण विधि। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग आगमन विधि। गणित विषय शिक्षणका लागि बढी महत्त्वपूर्ण हुने विधि आगमन विधि हो। 30औं प्रश्न रहेको छ, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1-3 2076 ले उपलब्धि प्रतिशतलाई अक्षराङ्कनसँग तुलना गर्दा कुन उपलब्धि प्रतिशतको वर्गान्तरलाई डी स्तर प्रदान गर्ने व्यवस्था गरेको छ? क 40 देखि 50, ख 30 देखि 40, ग 20 देखि 30, घ 20 देखि 40। यसको सही उत्तर हो अप्सन नम्बर घ 20 देखि 40। 20 देखि 40 प्रतिशतको वर्गान्तरलाई डी स्तर प्रदान गर्ने व्यवस्था गरिएको छ। त्यस्तै गरी 31औं प्रश्न रहेको छ, निम्नमध्ये कुन समीकरण ठिक छ? दिएका मध्ये कुन समीकरण ठिक छ? क विभिन्न शिक्षक प्लस विभिन्न विषय प्लस विभिन्न कक्षा बराबर विषय शिक्षण। विभिन्न शिक्षक विभिन्न विषय विभिन्न कक्षा बराबर विषय शिक्षण। ख एउटा कक्षा प्लस एकजना शिक्षक प्लस विभिन्न विषय बराबर विषय शिक्षण। ग एकजना शिक्षक प्लस विभिन्न विषय प्लस विभिन्न कक्षा बराबर विषय शिक्षण। घ एकजना शिक्षक प्लस एउटा कक्षा प्लस एउटा विषय प्लस पुरै समय बराबर विषय शिक्षण। यसको सही उत्तर कुन होला? गेस गर्नुहोला। पक्कै पनि सही गेस गर्नुभएको छ। सही उत्तर रहेको छ अप्सन नम्बर क विभिन्न शिक्षक विभिन्न विषय विभिन्न कक्षा बराबर विषय शिक्षण। प्रश्न नम्बर 32, सामाजिक न्यायको हक नेपालको संविधानको कुन धारामा उल्लेख भएको छ? सामाजिक न्यायको हक संविधानको कुन धारामा उल्लेख भएको छ? क धारा 40, ख धारा 41, ग धारा 42, घ धारा 43। यसको सही उत्तर सबैले लेखिसक्नु भएको छ। पक्कै पनि सही उत्तर हो अप्सन नम्बर ग धारा 42। धारा 42 मा सामाजिक न्यायको हक व्यवस्था गरिएको छ। प्रश्न नम्बर 33, श्रेणी मापन विधिको कमजोरी तलका मध्ये कुन हो? श्रेणी मापन विधिको कमजोरी तलका मध्ये कुन हो? क, मूल्याङ्कनकर्तालाई यसको प्रयोग गर्न असजिलो हुनु। ख, पूर्वाग्रहको प्रयोग गर्न सक्ने स्थिति हुनु। ग, मूल्याङ्कनकर्ताको व्यक्तिगत प्रभाव मूल्याङ्कनमा पर्न सक्नु। घ, माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, माथिका सबै। 34औं प्रश्न रहेको छ, चलाखीपूर्ण रूपबाट उपयोग गरी अरूद्वारा काम सम्पन्न गराउने कलालाई के भनिन्छ? चलाखीपूर्ण रूपबाट उपयोग गरी अरूद्वारा काम सम्पन्न गराउने कलालाई के भनिन्छ? क, नेतृत्व, ख, निर्देशन, ग, व्यवस्थापन, घ, नियन्त्रण। यसको पनि सही उत्तर गेस गरिसक्नु भएको छ। सही उत्तर रहेको छ अप्सन नम्बर ग, व्यवस्थापन। चलाखीपूर्ण रूपबाट उपयोग गरी अरूद्वारा काम सम्पन्न गराउने कलालाई व्यवस्थापन भनिन्छ। त्यस्तै गरी 35औं प्रश्न रहेको छ, शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण शिक्षक तालिममा सहभागी शिक्षकले विद्यालय फर्केको कति दिनभित्र सम्बन्धित शैक्षिक तालिम केन्द्रमा निर्दिष्ट ढाँचामा दोस्रो खण्डको अभ्यास कार्यको प्रतिवेदन पेश गर्नुपर्नेछ? क, 45 दिन, ख, 35 दिन, ग, 30 दिन, घ, 15 दिन। यसको सही उत्तर हो अप्सन नम्बर क, 45 दिन। 45 दिनभित्र सम्बन्धित शैक्षिक तालिम केन्द्रमा निर्दिष्ट ढाँचामा दोस्रो खण्डको अभ्यास कार्यको प्रतिवेदन पेश गर्नुपर्नेछ। प्रश्न नम्बर 36, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा अध्यापन गरेको सम्बन्धित विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि बापत कति अङ्क दिने व्यवस्था छ? क, प्रत्येक वर्षको 1 अङ्कका दरले बढीमा 5 अङ्क। ख, प्रत्येक वर्षको 5 अङ्कका दरले बढीमा 25 अङ्क। ग, प्रत्येक 3 अङ्कका दरले बढीमा 15 अङ्क। घ, एकमुष्ट 15 अङ्क। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, प्रत्येक वर्षको 3 अङ्कका दरले बढीमा 15 अङ्क। प्रश्न नम्बर 37, शैक्षिक सत्र 2077 को शैक्षिक तथ्याङ्क अनुसार सङ्घीय सरकार अन्तर्गतका विश्वविद्यालय कति रहेका छन्? शैक्षिक सत्र 2077 को शैक्षिक तथ्याङ्क अनुसार सङ्घीय सरकार अन्तर्गतका विश्वविद्यालय कति रहेका छन्? क 11, ख 12, ग 10, घ 9। यसको सही उत्तर हजुरले गेस गरिसक्नु भएको छ। सही अप्सन हो अप्सन नम्बर क 11। सङ्घीय सरकार अन्तर्गत 11वटा विश्वविद्यालय रहेका छन्। प्रश्न नम्बर 38, विद्यालयको कक्षा खोल्न सिफारिस गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? विद्यालयको कक्षा खोल्न सिफारिस गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? क ओडा समिति, ख गाउँ वा नगर शिक्षा समिति, ग शिक्षा विकास तथा समन्वय इकाइ, घ गाउँ वा नगरपालिका। यसको सही उत्तर हो अप्सन नम्बर क ओडा समिति। विद्यालयको कक्षा खोल्न सिफारिस गर्ने कार्य ओडा समितिको अधिकार क्षेत्रभित्र पर्दछ। प्रश्न नम्बर 39, नेपालमा विद्यालय तहको शिक्षादेखि कम्प्युटर प्रविधि सम्बन्धी विषय कहिलेदेखि पठनपाठन हुँदै आएको पाइन्छ? नेपालमा विद्यालय तहको शिक्षादेखि कम्प्युटर प्रविधि सम्बन्धी विषय कहिलेदेखि पठनपाठन हुँदै आएको पाइन्छ? क विक्रम सम्वत 2056, ख विक्रम सम्वत 2045, ग विक्रम सम्वत 2064 र अप्सन घ विक्रम सम्वत 2049। यसको सही उत्तर हो अप्सन नम्बर घ विक्रम सम्वत 2049 सालदेखि। त्यस्तै गरी 40औं प्रश्न रहेको छ, हावर्ड गार्डनरले प्रतिपादन गरेका बहुबौद्धिकताको सिद्धान्तमा आध्यात्मिक बौद्धिकता थप गरी 9वटा पुर्याउने काम डोनाल्ड जोहरले कहिले गरेका हुन्? हावर्ड गार्डनरले प्रतिपादन गरेका बहुबौद्धिकताको सिद्धान्तमा आध्यात्मिक बौद्धिकता थप गरी 9वटा पुर्याउने काम डोनाल्ड जोहारले कहिले गरेका हुन्? क सन् 1987, ख सन् 1991, ग सन् 1997, घ सन् 1999मा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग सन् 1997मा। प्रश्न नम्बर 41, अपाङ्गता पहिचान गर्न अपाङ्गता सम्बन्धी आवश्यक सेवा, सहयोग, सरसल्लाह र अन्य कार्यक्रम तर्जुमा गर्ने जस्ता उद्देश्यले खोलिएका लेखाजोखा केन्द्रको व्यवस्थापन समितिमा कतिजना सदस्य हुन्छन्? क 9 जना, ख 8 जना, ग 11 जना, घ 5 जना। यसको सही उत्तर गेस गरिसक्नु भएको छ। पक्कै पनि सही उत्तर रहेको छ अप्सन नम्बर ग 11 जना। 11 जना सदस्य हुन्छन्। 42औं प्रश्न रहेको छ, प्राथमिक तहमा कतिजनाभन्दा बढी शिक्षक दरबन्दी भएमा कम्तीमा 3 जना महिला शिक्षकको पद रहन्छ? प्राथमिक तहमा कतिजनाभन्दा बढी शिक्षक दरबन्दी भएमा कम्तीमा 3 जना महिला शिक्षकको पद रहन्छ? क 7 जनाभन्दा बढी, ख 7 जना, ग 5 जना, घ 9 जना। यसको सही उत्तर गेस गरिसक्नु भएको छ। सही अप्सन रहेको छ अप्सन नम्बर क 7 जनाभन्दा बढी। 7 जनाभन्दा बढी भएमा प्राथमिक तहमा 3 जना महिला शिक्षकको पद रहन्छ। 43औं प्रश्न, विद्यालय सुधार योजनाको दायरा देखाएका मध्ये कुन हो? विद्यालय सुधार योजनाको दायरा देखाएका मध्ये कुन हो? क सबै प्रकारका सामुदायिक विद्यालय, ख धार्मिक विद्यालय, ग औपचारिक अनौपचारिक खुल्ला तथा वैकल्पिक विद्यालय, घ माथिका सबै। यसको सही उत्तर हो अप्सन नम्बर घ माथिका सबै। प्रश्न नम्बर 44, जोन डिबेका अनुसार समाजमा शिक्षाको कार्य कुन हो? जोन डिबेका अनुसार समाजमा शिक्षाको कार्य कुन हो? क परम्पराको समायोजन, ख सामाजिक क्रियाकलापको वातावरण अनुसार सन्तुलित गर्ने, ग सामाजिक सुरक्षा र हस्तान्तरण, घ पेसाप्रतिको दृष्टिकोण। यसको सही उत्तर हो अप्सन नम्बर ख सामाजिक क्रियाकलापको वातावरण अनुसार सन्तुलित गर्ने। 45औं प्रश्न रहेको छ, शिक्षकको पेसागत विकासमा वैयक्तिक पक्ष अन्तर्गत कुन पर्दछ? प्रश्न एकपटक फेरि, शिक्षकको पेसागत विकासमा वैयक्तिक पक्ष अन्तर्गत कुन पर्दछ? वैयक्तिक पक्ष अन्तर्गत कुन पर्दछ? क तालिमको उपलब्धता, ख पेसाको स्थायित्व, ग सूचना प्रविधिको उपलब्धता, घ पेसाप्रतिको दृष्टिकोण। यसको सही उत्तर हो अप्सन नम्बर घ पेसाप्रतिको दृष्टिकोण। 46औं प्रश्न, विद्यालय सुधार योजनाले मुख्यतया कुन पक्षलाई जोड दिन्छ? विद्यालय सुधार योजनाले मुख्यतया कुन पक्षलाई जोड दिन्छ? क गुणस्तर, ख पहुँच, ग सक्षमता, घ पूर्वाधार। यसको सही उत्तर हो अप्सन नम्बर क गुणस्तर। विद्यालय सुधार योजनाले मुख्यतया गुणस्तर पक्षलाई जोड दिन्छ। प्रश्न number 47, fear of darkness is, fear of darkness is mysophobia, nyctophobia, nyctophobia, ochlophobia, pathophobia. Fear of darkness is, डार्कनेसको डरलाई के भनिन्छ? अर्थात् अँध्यारोदेखि डराउने डरलाई के भनिन्छ? यसको सही अप्सन रहेको छ अप्सन नम्बर ख, nyctophobia. Fear of darkness is nyctophobia. 48औं प्रश्न रहेको छ, उपयुक्त विकल्प छनौट गरी खाली ठाउँ भर्नुहोस्। यहाँ तीनवटा फिगर दिएको छ। तीनवटा फिगरमध्ये लास्ट फिगरमा प्रश्नवाचक चिन्ह दिएको छ। प्रश्नवाचक चिन्हमा कुन चिन्ह आउला, कुन सङ्ख्या आउला भनेर सोधिएको छ। अप्सनहरू दिएको छ। अप्सन क 26, ख 32, ग 36, घ 117। यसको सही एन्सर गेस गर्नुहोला। पक्कै पनि सही गेस गरिसक्नु भएको छ। यसमा के गरिएको छ भने 5 5 प्लस 4 जोडेर कति हुन्छ? 9। 5 र 4 जोडेर 9 भयो, त्यो 9 यसमा राखिएको छ। र त्यस्तै गरी फेरि अर्को 5 र 4लाई मल्टिप्लाई गरेर 5 चौको 20, 20 हुन्छ, त्यो 20 यसमा राखिएको छ। सेम त्यही तरिकाले 3 र 8 जोडेर 11 हुन्छ र 3 र 8लाई मल्टिप्लाई गरेर 8 तिया 24 हुन्छ। अब लास्ट फिगरमा यहाँहरूले आफै पत्ता लगाउन सक्नुहुनेछ। 9 र 4 जोडेर 13 भयो भने 9 र 4 मल्टिप्लाई गर्दा कति हुन्छ? 36। 9 चौको 36। त्यसैले यसको सही अप्सन रहेको छ अप्सन नम्बर ग 36। प्रश्न नम्बर 49, दुई सङ्ख्याहरू तेस्रो सङ्ख्याभन्दा क्रमशः 20% र 50% अधिक छन्। दोस्रो सङ्ख्या पहिलो सङ्ख्याको कति प्रतिशत हुन्छ? प्रश्न एकपटक फेरि, दुई सङ्ख्याहरू तेस्रो सङ्ख्याभन्दा क्रमशः 20% र 50% बढी छन्, अधिक छन्। दोस्रो सङ्ख्या पहिलो सङ्ख्याको कति प्रतिशत हुन्छ? यहाँ यसलाई तेस्रो सङ्ख्यालाई 100% मान्ने हो भने 100% मान्दा पहिलो सङ्ख्या कति हुन्छ? पहिलो सङ्ख्या 120 हुन्छ, किनभने 20%ले बढी भनेको छ, त्यसैले पहिलो सङ्ख्या 120 हुन्छ र दोस्रो सङ्ख्या चाहिँ कति हुन्छ? 150 हुन्छ। तेस्रो सङ्ख्याभन्दा 50%ले बढी भएको हुनाले दोस्रो सङ्ख्या चाहिँ 150 हुन्छ। अब प्रश्नमा के भनेको छ भने दोस्रो सङ्ख्या पहिलो सङ्ख्याको कति प्रतिशत हो? दोस्रो सङ्ख्या पहिलो सङ्ख्याको कति प्रतिशत हो भनेर भनिएको छ। अब यसमा हामीले पहिलो सङ्ख्याको आधारमा दोस्रो सङ्ख्यालाई निकाल्नु पर्नेछ, त्यही भएर पहिलो सङ्ख्यालाई माथि राख्ने र दोस्रो सङ्ख्यालाई तल, 120 भयो र मल्टिप्लाई बाई 100, 100% गर्दा कति आउँछ? यसलाई हल गर्नुभयो भने तपाईको आउँछ 125।
125% आउँछ। यसलाई हल सल्भ गरेर हेर्नुहोला। त्यसैले यसको सही उत्तर हो अप्सन नम्बर घ 125%। दोस्रो सङ्ख्या पहिलो सङ्ख्याको 125% हुन्छ। आशा छ यो बुझ्नुभएको होला। र आजको यो सेटको अन्तिम प्रश्न रहेको छ, तल दिएका विकल्पहरूबाट जोडी पुरा गर्नुहोस्। NET net, net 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 equal to 13227 भएको छ। नेट इक्वल टु 13227 भएको छ। त्यस्तै गरी YAM equal to what भनेको छ। यसमा के गरिएको छ भने एनको अपोजिट के हो? एम, एनको अपोजिट एम हो। र ई को अपोजिट के हो? ई को अपोजिट भी। र टी को अपोजिट के हुन्छ? जी, टी को अपोजिट जी। यसरी एम भनेको 13 हो, भी भनेको 22 हो र जी भनेको 7 हो। यसै गरी वाई को अपोजिट पत्ता लगाउनु पर्यो। वाई को अपोजिट बी हुन्छ, वाई को अपोजिट बी हो। त्यस्तै गरी ए को अपोजिट जेड हो र एम को अपोजिट एन हो। अब यसको मान राखिदिनु भयो भने बी को मान 2 हो, जेड को मान कति हुन्छ? 26, 26 मा पर्छ जेड। र एन को मान कति? एन 14 मा पर्छ, 14। अब यहाँ 2 2 6, 2 26 र 14 अप्सन कुन छ, कुन रहेको छ? अप्सन नम्बर क, अप्सन नम्बर क मा छ। त्यसैले यसको सही उत्तर हो अप्सन नम्बर क 22 6 14। साथीहरू, यो अपोजिट पत्ता लगाउने तरिका के होला थाहा छ कि छैन? यदि थाहा छैन भने यसलाई के गर्नुपर्छ भने एदेखि A B C D E F G H I J K L M, एमसम्म पहिला 13वटा लेटर लेख्ने अनि त्यसको तलतिर फेरि यताबाट सुरु गर्ने, यता यसरी एम के अरे एन, एन ओ पी क्यू यसरी गर्दाखेरि त्यसको जुन जुन सिधा पर्छ त्यसको अपोजिट हुन्छ। अथवा त्यस सिधै जुन जुन सङ्ख्या जोडेर दुईवटा सङ्ख्या जोडेर 27 आउँछ, जोडेर 27 योगफल आउँछ, त्यो नै त्यसको अपोजिट हो। जस्तै ए र जेड, ए भनेको 1 हो, जेड भनेको 26 हो, यो दुईवटा जोड्नुभयो भने 27 आउँछ। त्यस्तै गरी एम र एन जोड्नुभयो भने कति आउँछ? एम को मान 12 हो, एन को मान के अरे यसको मान 13 हो, एन को मान 14, 13 र 14 जोड्नुभयो भने 27 आउँछ। त्यसैले यो दुईवटा अपोजिट भयो। यसरी योगफल 27 आउने जोडीलाई यसको अपोजिट जोडी भनिन्छ। बुझ्नुभयो होला? यदि बुझ्नुभएको छैन भने फेरि भिडियोलाई रिपिट गरेर हेर्नुहोला। साथीहरू, आजको भिडियो यति नै रहेको छ। यहाँलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि भिडियो मन परेको छ भने एउटा लाइक र साथीहरूलाई सेयर गर्न नभुल्नुहोला। हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ अथवा हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भुल्नु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीहरूसँग जोडिनुहोला। हाम्रो अर्को च्यानल पनि रहेको छ जुन यसै भिडियोको कमेन्टमा हामीले राखिदिएका छौँ। त्यहाँ गएर सूचना तथा प्रविधि सम्बन्धी भिडियोहरू हेर्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। फेरि पनि अर्को भिडियो लिएर आउने बाचा गर्दै बिदा हुन्छौँ। हस्त, नमस्कार।